प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि विक्रम सम्वत 24 गते असार 2083 साल, अंग्रेजी 8 तारिक, अंग्रेजी 8 तारिक जुलाई महिना 2026 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। म जस्तो विगतन बाई फेथ इभान्जेलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज विशेष गरिकन हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। शीर्षक आज हामी लिएका छौँ सचेत रहनु, सचेत रहनु। पहिला पत्रुस 5 अध्यायको 8 र 9 पद हामी पढ्नेछौँ। 8 र 9 पद, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबल्स कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। आमेन। पढिएको वचनमा परमेश्वरले हामी सबैमाथि आशिष र अनुग्रह गर्नुभएको होस्। आजको शीर्षक अघि मैले भनिसकेँ, सचेत रहनु। आज परिस्थिति र समस्याले भरिएको जिन्दगी हामीले जिरहनु परेको छ। अनि हरेक परिवार, हरेक व्यक्तिगत जीवनमा हरेकलाई जिउन गाह्रो पनि भएको छ, हिँडडुल गर्न समस्या भएको छ। अनि हरेक परिवारमा हरेक फाइनेन्सको समस्या, आफ्नो आफ्नो व्यक्तिगत जीवनको समस्या, परिवारको समस्या, देशको गतिविधि डरलाग्दो छ। चारैतिर विभिन्न प्रकारको समस्याहरू बढ्दै गएको छ, बलात्कार बढ्दै गएको छ, हत्या बढ्दै गएको छ। र त्यही भएर आज हामी सचेत रहन खाँचो छ। यो संसारमा सचेत रहेर हिँड्नु, सचेत रहेर जिउनु, सचेत रहेर बोल्नु, हरेक कुरामा होसियार साथ हामी जिउन खाँचो छ। र हामीले आज अलिकति सचेतकै विषयमा हामी हेर्नेछौँ। यहाँ पत्रुस जसले प्रभुलाई धोका दिएर इन्कार गरेका थिए, पहिलोपल्ट त उसले प्रभुलाई धोका दियो, प्रभुलाई इन्कार गर्यो, प्रभुलाई रुवायो उसले। तर दोस्रो पल्ट प्रभुले उसलाई मौका दिनुभएको थियो, तिमीले मलाई माया गर्छौ भने मेरा भेडाहरू चराऊ भनेर पत्रुसलाई प्रभुले भन्नुभएको थियो। यिनै पत्रुसले दुईपल्ट पत्र लेखेका छन्, पहिलो पत्रुस र दोस्रो पत्रुस। यो चाहिँ 64 एडीमा, त्यतिखेर रोममा नै यो पत्र लेखेका थिए। अब रोमको कुनै प्रदेशमा, तुर्कीमा क्रिस्चियन मण्डलीहरूलाई, ताकि त्यहाँका विश्वासी या त विश्वासमा स्थिर भएर बसुन्, ख्रीष्टको पाइलामा हिँड्न र सुख दुःख सहन सकुन् भनेर यो पत्र पत्रुसले लेखेका थिए। अब 12 चेलाहरूमध्ये पत्रुस नै एकजना अगुवा थिए। यही पत्रुस रोममा नेरो भन्ने एम्पेरोरको, प्रशासकको समयमा उसलाई चाहिँ उधोमन्टो पारेर मारेको कुराहरू हामी जान्दछौँ। अब यिनै पत्रुसले हामीलाई पनि आत्मिक जागरुक गराउन चाहन्छन्। यी पदहरूबाट हामीले उनले जोड दिएका छन् सचेत रहनु, जागा रहने कुराहरू। र एक नम्बरमा हामीले हेर्ने हो भने सचेत र जागा रहनु पर्ने कुराहरू। सचेत भन्नाले मानसिक र आत्मिक रूपमा नियन्त्रणमा रहनु है, नियन्त्रणमा रहनु। प्रभु येशू ख्रीष्टले पनि मत्ती 26 अध्यायमा त्यही कुराहरू गर्नुहुन्छ। मत्ती 26 अध्यायको 41 पदमा यहाँ यसरी लेखेको छ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। अनि प्रभु येशू ख्रीष्टले पनि आफ्ना चेलाहरूलाई गेत्सेमनीको बगैँचामा जब उनी प्रार्थना गर्न जाँदाखेरि यो कुराहरू उनले सिकाएका थिए। किनभने त्यतिखेर जब प्रभुले भन्नुभयो, तिमीहरू यहीँ बस, म गएर प्रार्थना गरेर आउनेछु भनेर प्रभुले भन्नुभएको थियो। तर चेलाहरू चाहिँ जागा रहेका भेटाउनु भएन प्रभुले। जागा रहनु वरिपरि के भइरहेछ त्यसप्रति जागरुक हुनु, हैन? छोराछोरीहरू, नानीहरू, परिवारहरू कहाँ जान्छन्, के गर्छन्, कसरी हिँड्छन् र यी सबै कुराहरूको हामीले के गर्नु पर्यो? सचेत रहनु पर्यो, जागा रहनु पर्ने भएको छ। अनि लापरवाहीबाट बच्नु हो, हैन? अनि अर्को कुरो हामीले हेर्नु पर्दाखेरि आज हामीलाई निराश गराउने, हामीलाई फसाउने, हामीलाई विभिन्न प्रकारको लालच गराउने कुराहरू पनि अगाडि र पछाडिहरू छन् र यो कुराहरूलाई हामीले चिन्न पर्यो, हैन? जुन चाहिँ कुरो 5 अध्यायको 8 को दोस्रो खण्डमा लेखिएको छ। अनि हाम्रो विश्वासलाई नष्ट गर्ने, हामीलाई फसाउने, हामीलाई परमेश्वरबाट टाढो राख्ने, धेरै अल्मलाउने कुराहरू आज संसारमा भइरहेको छ। अनि हामीलाई निराश बनाउने कुराहरू छन् यो संसारमा। र दोस्रो कुरो दृढ भएर विश्वासमा उभिनु भनेर भनेको छ, हैन? दृढ भएर विश्वासमा दृढ रहनु, परमेश्वरको प्रतिज्ञा र आफ्नो विषयमा अडिग रहनु, हैन? अनि एफिसीको 6 अध्यायमा पनि बताएको छ, हात हतियार धारण गर्नु भनेर भन्दाखेरि त संसारको हात हतियार हिजो आजको जुन हात हतियार के हो भन्दाखेरि मेन पावर, मनी पावर, पैसाको शक्ति, सामर्थ्य इत्यादि कुराहरू, अनि गोली बारुद, अनि हतियारहरू, यी सबै संसारका हतियारहरू। तर प्रभुले त्यो कुराहरू वचनबाट त्यो कुराहरू हामीलाई सिकाएको होइन। हामीलाई आत्मिकी कुराहरू, प्रार्थनाको हतियार, है, वचनको हतियार, पवित्र आत्माको सामर्थ्यमा तिमीहरू के हो, बलियो हो भनेर भनिएको छ, हैन? अनि त्यसै गरी आज संसारभरिका विश्वासीहरूले पनि यस्तै खालको कतिवटा दुःखहरू भोगिरहेका छन् र एउटाले अर्कालाई साहस दिने, हौसला गर्ने, हैन? दुःख आउँदाखेरि अनौठो कुरो होइन, तर ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुन्छ, हैन? ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुन्छ। प्रार्थनामा आफ्नो समय बिताउने, वचनमा आफ्नो समय बिताउने, पापको ढोका बन्द गर्ने, सङ्गतिमा लागिरहने र यो परमेश्वरको दृढ रहने तरिका हो। अनि उहाँले हाम्रो वास्ता गर्नुहुनेछ, तर अहङ्कार गर्नु भएन, नम्र बन्नु पर्यो, है, नम्र बन्नु पर्यो। अनि त्यही भएर हामीले हेर्नु पर्दाखेरि चारैतिर हाम्रो वरिपरि दुःख, कष्ट, शत्रुहरू अनि विभिन्न प्रकारको कुराहरू अगाडि र पछाडि छ र पनि हामी निराश होइन, हताश होइन, दृढ भएर सचेत रहेर हामी जिउन खाँचो छ। र परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिनको लागि र तपाईँको वचनहरूबाट हामीलाई सचेत रहनुको लागि केही कुराहरू हामीलाई आश्वासन दिनुभएको छ। र प्रभु, हामी प्रार्थना गर्छौँ, आज संसार निराशजनक छ, आज कति मानिसहरूमा दुःख, तकलिफ, आँसु, वेदनाहरू भइरहेको छ र पनि तपाईँ प्रभुको वचन अनुसार सचेत रहनु, होसियार रहनु भनेर तपाईँ प्रभु येशू ख्रीष्ट, तपाईँ प्रभुले पनि हामीलाई त्यो कुराहरू सिकाउनुहुन्छ। यसर्थ प्रभु, हरेकलाई सचेत रहेर जिउन, हिँडडुल गर्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।